सहकारी ठगीमा रवि, छवि र जीवी विरुद्ध 3 कसुरका मुद्दा, तर उस्तै प्रकृतिको ठगीका भरत महर्जनलाई उन्मुक्ति मिल्यो। सरकारले अध्यादेश ल्याउँदै अब एउटा जिल्लाभित्र कारोबार गर्ने सहकारीमा 10 लाख मात्र बचत गर्न पाइने। सहकारी ठगले अब उम्कन्छु भनेर नसोचे हुन्छ। एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टीका भए पनि कारबाही गर्ने गुरुङको चेतावनी। नेकपा एमालेमा किचलो, मिनबहादुरको जग्गा दान लिएको विरोध गर्ने पाण्डे र तिम्लिसिनालाई पार्टीले गर्यो कारबाही। केपी ओलीसँग अध्यक्षमा लडेका भीम रावललाई महँगो पर्यो, एमाले पार्टीबाटै हटायो। तस्करले दिएको जग्गा लिनु हुँदैन, पार्टी कार्यालय आफै बनाउने मेरो तर्क कुनै गलत छैन भन्दै बिन्दा पाण्डेको प्रतिक्रिया। पञ्चायत विरुद्ध लडेको नेतृत्वले पञ्चायतकै नक्कल गरेको उषा किरण तिम्लिसिनाको टिप्पणी। ममाथिको कारबाही ओलीको निर्कुंश स्वइच्छाचारी तानाशाही मनस्थितिको उपज रहेको छ, बैठकको नाम मात्रै हो, मलाई ओलीले नै हटाएको हो भन्दै भीम रावलको तर्क। 4 वर्ष अघि राष्ट्रपति रामचन्द्र पौडेलले भनेका थिए, केपी ओली 14 वर्ष जेल बसेको ज्यान मुद्दामा हो, लोकतन्त्रको लागि होइन, तर भिडियो भाइरल बन्यो। बालेन शाहले हामीमाथि रावणको व्यवहार गरे, अब राम बनेर हामीले आक्रमण गर्छौं भन्दै कबाड व्यवसायीको चेतावनी। बालेन शाह सन्किएको र बौलाइसकेको, अब जेल कोच्नु पर्ने टिप्पणी। नेपालको भूभाग लिपुलेक बारे भारत र चीनले गरे यस्तो सहमति, तर नेपाल बेखबर बन्यो। देश विकासको लागि नेपाली काङ्ग्रेसले जति काम अरू पार्टीले नगरेको कृष्ण सिटौलाको दावी। एक अर्का विरुद्ध रिट हालेका राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिका दुवै सदस्यलाई बर्खास्त गरियो। काठमाडौँमा सोनु निगमको बेजोड प्रस्तुति। काठमाडौँ महानगर प्रहरीले हटायो सोनु निगमको कन्सर्ट ग्राउन्डमा राखिएको मदिरा जन्ने विज्ञापन बोर्ड। 5 महिनामा 25,000 जना बढीले घुमे गोसाई कुण्ड र लाङटाङ, राजस्व संकलन सन्तोषजनक। अब कक्षा 9 मा मात्र रजिस्ट्रेसन, अर्को वर्षदेखि शुल्क पनि नउठाइने। अवैध सुन तस्करीको सूचनापछि अपरेसन चलाउँदा 92 लाख रकम बरामद गरियो। कैलालीमा सुनका गहना सहित 2 जना पक्राउ परे। श्रीमानको शव नपठाएपछि अन्तिम संस्कार गर्न श्रीमती रुस पुगिन। युक्रेनसँगको युद्धमा मारिने नेपाली 65 पुगे। मोरङमा घटेको सामूहिक बलात्कारको घटना, 3 जना युवक पक्राउ परे। भक्तपुरमा हत्या गरिएका बाबु छोराको अन्त्येष्टि, 81 वर्षीय बाबाले दिए छोरा र नातिलाई दाग बत्ती। स्कुटरको लाइसेन्स लिन आएका कुलप्रसाद परीक्षा नदिई अस्ताए। दाङमा अटो दुर्घटनामा परी एकजनाको मृत्यु, 2 जना घाइते। मुगुमा 24 घण्टामा 40 चौरी मर्नुको कारण अझै पनि अज्ञात, पशु स्वास्थ्य कर्मी पुग्नै चुनौती। बेलुन महोत्सवले पोखराको पर्यटनमा थपियो रौनकता। अल्लु अर्जुन र पुष्पा 2 का निर्माताले भागदौडमा ज्यान गुमाएकी महिलाको परिवारलाई 2 करोड सहायता गर्ने। पाकिस्तानको आक्रमणमा अफगानिस्तानमा 46 जनाको मृत्यु भएको तालिबानले गरायो जानकारी। र अजरबैजान विमान दुर्घटना अपडेट, 30 भन्दा बढीको मृत्यु, 28 जनालाई उद्धार गरियो। हावाहुरीको कारण गन्तव्यमा जान नसकेपछि चिप्लिएर दुर्घटना भएको निष्कर्ष। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुष महिनाको 11 गते बिहिबार, यसबीचसम्म 2024 डिसेम्बर 26 तारिक। यसैगरी आज पुष कृष्ण एकादशी सँगै सफला एकादशी व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको एउटै मुद्दामा पनि विभेद गरिएको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको मुद्दा यतिबेला अदालती प्रक्रियामा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नै मुछिएको मुद्दा यतिबेला कास्की अदालतमा पुगेको छ। प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले गत आइतबार सहकारी ठगी प्रकरणमा जोडिएका 44 जनालाई अभियुक्त बनाएर मुद्दा दायर गरेको थियो। सहकारीको रकम अपचलन मुद्दामा अनुसन्धान थालिए पनि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित सहकारी ठगीका मुख्य आरोपित ओखलढुङ्गाका गीतेन्द्र बाबु जीबी राई सहितका आरोपितमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा मुद्दा दायर भयो। सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद निलम्बनमा परिसकेको छ। प्रतिवादीहरूबाट 1 अर्ब 51 करोड रुपियाँ बिगो दाबी गरिएको छ। त्यसबाहेक सम्पत्ति शुद्धिकरणको छुट्टै बिगो कायम छ। जीबी राईले पोखरा सहित चितवन, बुटोल, काठमाडौँ र पर्सामा सञ्चालन गरेको सहकारी मार्फत अरबौं रुपियाँ ठगी गरेको बारे प्रहरीले अनुसन्धान तीव्र पारेको छ। जिल्ला अदालत कास्कीमा 5 जनाको बयान जारी छ, जसमध्ये छविलाल जोशीको बयान सकिएको छ भने लीला पछाइको जारी छ। सम्भवतः आज सकिएर रवि लामिछानेको बयान सुरु हुनेछ। पोखरा बाहेक अन्य जिल्लाका प्रहरीले समेत अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिसकेका छन्। आरोपित जीबी राई अझै फरार रहेका छन्। उनलाई सरकारले कहिले पक्राउ गर्छ त्यसको अत्तो पत्तो छैन। तर जीबीकै बराबरीमा सहकारी ठगी गरेका अर्का आरोपित ललितपुरका भरत महर्जनको हकमा भने ठगी मुद्दा मात्रै दर्ता भएको छ। महर्जन अध्यक्ष रहेको ललितपुरको पुलचोक स्थित सुमेरु सेभिङ एन्ड क्रेडिट सहकारीले करिब 35,000 बचतकर्ताको 10 अर्ब भन्दा बढी रकम हिनामिना गरेको देखिएको थियो। तर प्रहरीले बचतकर्ता बाहेक सञ्चालक समितिले नै महर्जन विरुद्ध उजुरी दिएको कारण प्रहरीले महर्जनबारे मात्रै अनुसन्धान गरेर प्रतिवेदन बुझाएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महर्जनले 3 अर्ब 93 करोड 43 लाख रुपैयाँ अपचलन गरेको तथ्य खुलाउँदै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। महर्जनले 8 निजी कम्पनी 3 व्यक्तिको नाममा फर्जी ऋण खडा गरेर रकम अपचलन गरेको खुलेको हो। सहकारी डुबेपछि भागेर बेलायत पुगेका महर्जनलाई फिर्ता ल्याउन प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा 19 माघ 2080मा रेड नोटिस जारी गरेको थियो, तर पनि उनलाई फिर्ता ल्याउन सकेको छैन। सरकारले सहकारीसँग सम्बन्धी अध्यादेश मार्फत बचत तथा ऋणको सीमा निर्धारण गरेको छ। मन्त्री परिषदले पारित गरेको अध्यादेश अनुसार अब सहकारीमा कुनै पनि व्यक्तिले 50 लाख भन्दा बढी रकम जम्मा गर्न पाउने छैन। अध्यादेश राष्ट्रपतिले आज जारी गर्ने बताइएको छ। अध्यादेशले एउटा जिल्लाभित्र मात्र कार्यक्षेत्र रहेको बचत तथा ऋण सहकारी संस्थामा 10 लाख रुपियाँको सीमा तोकेको छ। त्यस्तै एक जिल्ला भन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाखको सीमा निर्धारण गरेको छ। एक प्रदेश भन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपियाँसम्मको सीमा तोकिएको छ। सञ्चार मन्त्री एवं नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएका जोसुकै व्यक्ति भए पनि सरकारले नछोड्ने बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका गुरुङले सांसद सूर्य थापाको नेतृत्वमा तयार भएको प्रतिवेदनमा उल्लेख गरिएका जो कोहीलाई पनि कानुनी दायरामा ल्याई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कानुन भन्दा माथि कोही पनि नभएको उल्लेख गर्दै उनले सहकारी ठगी प्रकरणमा काङ्ग्रेस, एमाले, माओवादी वा अन्य पार्टी सम्बद्ध नेता तथा कार्यकर्ता एवं अन्य जो कोहीलाई पनि कानुन बमोजिम कारबाही गर्ने स्पष्ट पारेका छन्। सांसद थापाको प्रतिवेदनमा उल्लेख भएका सबैलाई अहिले एकैचोटि कारबाही प्रक्रियामा ल्याउन नसकिने बताएका गुरुङले पालैपालो गरेर कसैलाई पनि छोड्ने छैनौं, सहकारी ठगी गर्नेले उम्किन्छु भन्ने नसोचे हुन्छ, कानुन बमोजिम सबै पक्राउ पर्छन् उनको भनाई रहेको छ। मन्त्री गुरुङले सहकारी ठगी आरोपमा अनुसन्धान प्रक्रियामा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेलाई छुटाउन गरिएको विरोध असंवैधानिक कार्य भएको टिप्पणी गरेका छन्। नेकपा एमाले केन्द्रीय सदस्य बिन्दा पाण्डे र उषा किरण तिम्लिसिनालाई कारबाही गरेको छ। बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले पार्टीको केन्द्रीय कार्यालय बनाउन मिनबहादुर गुरुङबाट जग्गा दान लिएको विषयमा टिप्पणी गरेको भन्दै केन्द्रीय सदस्य द्वय बिन्दा पाण्डे र उषा किरण तिम्लिसिनालाई 6 महिनाको लागि जिम्मेवारीबाट निलम्बन गरेको हो। एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले पार्टीको सचिवालय बैठकको निर्णयको जानकारी दिँदै पाण्डे र तिम्लिसिनालाई यस विषयमा अघिल्लो बैठकले स्पष्टीकरण सोधेको र दुवैले आफ्नो गल्ती स्वीकार नगरेकाले दुवैलाई 6 महिनाको लागि जिम्मेवारीबाट हटाइएको जानकारी गराए। दुवैले एमालेको केन्द्रीय कार्यालय बनाउन व्यवसायीबाट दान लिने पार्टी निर्णयको विरोध गर्दै पार्टीका सदस्यबाट पैसा उठाएर कार्यालय बनाउनु पर्ने माग गरेका थिए।
यसैगरी नेकपा एमालेका जुझारु नेता भीम रावललाई पनि एमालेबाट बाटो खाली भएको छ। पूर्व उपाध्यक्ष भीम रावललाई साधारण सदस्य समेत नरहने गरी पदमुक्त गरिएको छ। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा लिएर पार्टी बनाउने कार्यालयको विषयमा उनले पनि असहमति जनाएका थिए। पूर्व उपाध्यक्ष रावलले लामो समयदेखि पार्टीको नीतिसँग असहमति राखेर आफ्ना विचार प्रकट गर्दै आएका थिए। नेकपा एमालेबाट 6 महिना निलम्बनमा परेकी नेत्री डाक्टर बिन्दा पाण्डेले आफूले नगरेको गल्तीको सजाय दिने काम भएको बताएकी छन्। व्यापारीबाट दानमा केन्द्रीय कार्यालय लिने निर्णयलाई गलत भन्ने आफ्नो अभिव्यक्ति सच्याउन आवश्यक नरहेको उनको तर्क रहेको छ। नागरिकको बीचमा ठाडो शिर गरेर म नेकपा एमालेको सदस्यले मेरो पार्टी कार्यालय मै बनाउँछु भन्ने निर्णय पार्टीले गरेको थियो, त्यही आधारले अगाडि बढ्नुपर्छ भनेर कुरा उठाएको हो। त्यसैले गर्दा गल्ती गरेका थिएनौँ र माफी माग्ने कुरा पनि भएन उनको प्रतिक्रिया रहेको छ। त्यसैगरी नेकपा एमालेबाट 6 महिना निलम्बनमा परेकी उषा तिम्ली सिन्हाले पार्टी नेतृत्व विरुद्ध कडा टिप्पणी गरेकी छन्। नेत्री तिम्ली सिन्हाले आफू विरुद्धको कारबाहीप्रति टिप्पणी गर्दै पञ्चायत विरुद्ध लडेर आएको नेतृत्वले पञ्चायतकै नक्कल नगरेको भए हुने उनको भनाइरहेको छ। बुधबार बसेको एमाले सचिवालय बैठकले भीम रावललाई पार्टीबाट निष्कासन गर्नुको साथै स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्ली सिन्हालाई 6 महिना जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो। पार्टीले कारबाही गर्दा नुवाकोटमा पार्टी काममा व्यस्त रहेको उल्लेख गरेकी तिम्ली सिन्हाले बुधबार साँझ सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया सार्वजनिक गरेकी हुन्। पार्टी नेतृत्व विरुद्ध कटाक्ष गर्दै उनले अगाडि लेखिन्, यता 6 महिना निलम्बनको निर्णय भएछ। पञ्चायत विरुद्ध लडेर आउनु भएको नेतृत्वगणले पञ्चायतकै नक्कल नगर्नु भएको हुन्थ्यो उनको प्रहार रहेको छ। यसैगरी नेकपा एमालेको अघिल्लो महाधिवेशनमा अध्यक्ष पदमा केपी ओलीसँगै लडेका एमालेका नेता भीम रावल पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित भएपछि प्रतिक्रिया दिएका छन्। उनले भने, ममाथिको कारबाही ओलीको निर्कुंश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज रहेको छ। उनी लामो समयदेखि कम्युनिस्ट पार्टीको निर्णय, मूल्य र मान्यता विपरीत काम गर्दै आएका थिए। उनले विगतमा जसका विरुद्ध लड्छु भन्थे त्यसै वर्गसँग मिलेर जसरी भए पनि देशको नेतृत्व खानुपर्छ भन्नेमा गए। बाहिरी शक्तिसँग मिलेर राष्ट्रिय शक्ति विरुद्ध जाइलाग्ने साम्यवादी विचार र जनवादको बहुदलीय जनवादी विचारलाई तिलाञ्जली दिएर म विरुद्ध खनिए। हेर्दा पार्टीले औपचारिक बैठक बसेर गरेको जस्तो देखिए पनि त्यो मूलत ओलीकै एकल निर्णय हो। उनी लामो समयदेखि अध्यक्षको रूपमा त्यसको नेतृत्वमा रहेका छन्, त्यही कारण पनि यो ओलीकै निर्णय भएको भीम रावलको दाबी रहेको छ। सामाजिक सञ्जाल फेसबुक, एक्स, टिकटकतिर अहिले एउटा भिडियो निकै भाइरल बनेको छ। त्यसमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई लोकतन्त्रको लागि नभई ज्यान मुद्दामा 14 वर्ष जेल बसेको भनेका छन्। त्यस भिडियोलाई अहिले सामाजिक सञ्जालतिर भाइरल गराउनेहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू लागेको आरोप लगाइएको छ। उनीहरूले धमाधम त्यस भिडियोलाई सेयर तथा ट्विट गरेको बताइएको छ। सहकारी ठगी सङ्गठित मुद्दा र सम्पत्ति शुद्धिकरणमा अदालतमा मुद्दा दर्ता भएका रासोपा सभापति रवि लामिछानेलाई ओलीले नै फसाएको हो भन्ने तर्क गरिरहेका रासोपाका समर्थकहरूले यसअघि पनि काङ्ग्रेसका नेताहरूले मदन भण्डारीलाई मार्नको लागि मलाई अराएका थिए भन्ने अपुष्ट भिडियो भाइरल गराएका थिए। त्यसपछि वामदेव गौतमले भिडियो हेरिसकेपछि ओलीको राजीनामा मागेका थिए। त्यसको जवाब ओलीले सार्वजनिक कार्यक्रमबाटै दिएका छन्। अहिले सामाजिक सञ्जालमा राष्ट्रपति रामचन्द्र पौडेलको 4 वर्ष अघिको त्यस भिडियो भाइरल बनाइरहेका छन्। त्यतिबेला नेपाली काङ्ग्रेसको वरिष्ठ नेताको हैसियतमा पौडेलले तत्कालीन देशको नेतृत्वमा रहेका ओली लक्षित गृह जिल्ला तनहुँमा दिएको अभिव्यक्ति हो, जसको सन्दर्भ र वास्तविकता भिन्न रहेको छ। 2077 मक्सिर 18मा पौडेल ब्यास नगरपालिकामा पर्ने बुल्दी खोलाको पुल उद्घाटन कार्यक्रममा गएका थिए। पुल उद्घाटन क्रममा विवाद भयो। विवादको जड भने पुल कसले उद्घाटन गर्ने भन्ने रहेको थियो। तत्कालीन नेकपाका नेताहरू आफू उद्घाटन गर्न चाहन्थे भने रामचन्द्र पौडेल आफ्नो गृह जिल्लामा बनेको त्यस पुलको उद्घाटन आफै गर्न चाहन्थे। त्यही कारण पौडेलले उद्घाटन गर्ने थाहा पाएपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको युवा संगठनले प्रदर्शन गर्यो। त्यसपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरिदियो। त्यसको दोष पौडेलले तत्कालीन सरकारलाई दिए। निषेधाज्ञापछि पञ्चायतको मण्डले तन्त्र फेरि फर्केर आएको भन्दै पौडेलले पुल उद्घाटन गरी छाड्ने बताएका थिए। तर निषेधाज्ञाकै बावजुद पनि आक्रोशित भएर पुल उद्घाटन गर्न हिँडेका पौडेललाई प्रहरीले तालघरे भन्ने ठाउँबाट नियन्त्रणमा लियो। 3 घण्टा नियन्त्रणमा राखेपछि प्रहरीले उनलाई रिहा गर्यो। प्रहरीसँग धकेला धकेल हुँदा आफ्नो करङ दुखेको पौडेलले जिकिर गरेका थिए। आफ्ना वरिष्ठ नेता पक्राउ परेपछि काङ्ग्रेसले पनि त्यसबेला एमालेको चर्को विरोध गर्यो। त्यसपछि भने मक्सिर 18 मा पौडेलले पुल उद्घाटन गरी छाडे। त्यही उद्घाटन कार्यक्रममा उनले भाषण गर्दै ओलीलाई ज्यान मुद्दामा 14 वर्ष जेल बसेको बताएका थिए। उनले त्यसो भनिरहँदा कार्यकर्ताले ताली पड्काएको भिडियोमा सुनिएको छ। कबाड व्यवसायी सङ्घर्ष समितिले काठमाडौँ महानगरपालिका घेराउ गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले व्यवसायीबाट विस्थापित गराउन खोजेको दुःख दिएको भन्दै कबाड व्यवसायीहरूले आगामी पुस 14 गते महानगरको कार्यालय घेर्ने बताएका हुन्। कबाड व्यवसायी सङ्घर्ष समितिका संयोजक रामकेवल गुप्ताले अब आफूहरू काठमाडौँ महानगर विरुद्ध लड्न भिड्न तयार भएर आन्दोलनमा जान लागेको बताए। उनले काठमाडौँका मेयर बालेन शाहलाई रावणको उपनाम दिएका छन्। लड्न भिड्न र हामी लंका दहन गर्नलाई, अब लंकाको रावणलाई आक्रमण गर्नलाई हामी आउँदो 14 गते काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रावण बनेर हामीलाई व्यवहार गर्नुभयो, अब हामी राम बनेर हमला गर्नेछौँ, लंका दहन गर्नेछौँ, उनको चेतावनी रहेको छ। साथै काठमाडौँ महानगर प्रहरीहरूले कबाड व्यवसायीलाई दुःख दिएको, हातपात गरेको, कुटपिट गरेको र गाली बेइज्जती गरेको बताएका छन्। कबाड व्यवसायीहरूले अब महानगर प्रमुख बालेन र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध प्रहरीमा उजुरी दिने बताएका छन्। अदालतले कबाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेको उनीहरूको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख शाह धेरै सन्किएको र बौलाइसकेको टिप्पणी गर्दै उनले अब जेल कोच्नु पर्ने टिप्पणी गरेका छन्। नेपालको भूमिबारे भारत र चीनले आपसमा सहमति गरेका छन्। लिपुलेखसँग सम्बन्धित विषयमा भारत र चीनबीच सहमति हुँदा दुवै देशले नेपाललाई भने व्यवस्था गरेको बुझिएको छ। भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच डिसेम्बर 18 पुस 3 गते चीनको बेइजिङमा भएको छलफलमा भारतबाट कैलाश मानसरोवर यात्रा फेरि सुरुवात गर्ने सहमति भएको छ। कोभिड महामारीको समयदेखि भारत भूमिबाट कैलाश यात्रा स्थगित थियो। दुई देशले पुनः सो यात्रा सुरु गर्ने सहमति गरेको छ। जबकि सो सहमतिमा भारत र चीनले नेपालसँग कुनै सल्लाह वा सोधखोज नै गरेका छैनन्। भारतीय भूमिबाट कैलाश मानसरोवर जाने तीर्थयात्रीले लिपुलेख हुँदै जानुपर्ने हुन्छ। लिपुलेख नेपाली भूभाग हो, जसलाई नेपालले आफ्नो नक्सामा समेत समावेश गरिसकेको छ। भारत र चीनले यसअघि पनि सो भूभाग हुँदै दुई देशको व्यापारिक सडक बनाउने सहमति गरेका थिए। त्यसमा नेपालले विरोध जनाएको थियो। 2072 जेठमा भारतको नेतृत्वमा रहेका नरेन्द्र मोदी चीन भ्रमणमा गएको बेला चीनसँग लिपुलेखलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवतजावत गर्ने केन्द्र बनाउने सहमति भएको थियो। त्यति बेला नेपालको नेतृत्वमा सुशील कोइराला रहेका थिए। लिपुलेखको विषयलाई लिएर नेपाललाई थाहै नदिई दुई देशबीच सहमति भएपछि कोइरालाले परराष्ट्र मन्त्रालयलाई भनेर तत्कालै नेपालमा रहेको भारत र चीन राजदूतलाई नोट पठाएर सो सहमतिप्रति आपत्ति जनाएका थिए। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले काङ्ग्रेसले जति देश विकासमा अरू कसैले नगरेको दाबी गरेका छन्। 100 दिने अभियान अन्तर्गत काठमाडौँमा आयोजित कार्यक्रममा बोलेका उनले देशमा भएका सबैजसो परिवर्तनको नेतृत्व काङ्ग्रेसले नै गरेको बताएका छन्। उनले भने 80 वर्षको इतिहासमा कति ठिक कति बेठिक भएका होलान्, तर समग्रमा हामीले मूल्याङ्कन गर्ने हो भने जनताको अधिकारको लागि, देशको विकासको लागि, जनताको आर्थिक प्रगतिको लागि काङ्ग्रेसले जे जति काम गरेको छ अरू कुनै पनि पार्टीले गरेको छैन। निरकुंश राणा शासनको अन्त्यदेखि दरबारीय व्यवस्था विरुद्धको काङ्ग्रेसले निरन्तर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएको उनको दाबी रहेको छ। संविधान सभाको कुरा 2077 सालमै काङ्ग्रेसले उठाएको पनि स्मरण गरेका छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका दुईजना सदस्य बर्खास्त भएका छन्। उच्च अदालत पाटनको आदेशले समितिका सदस्य द्वय शशिकुमार शर्मा र भेषराज आचार्यलाई बर्खास्त गरेको छ। गत पुस 3 गते दुवैले एकार्का विरुद्ध हालेको रिटको सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश सुदर्शन देव पाण्डे र टीकाराम आचार्यको संयुक्त इजलासले दुवैजना विकास समितिका सदस्य हुन अयोग्य रहेको फैसला गरेको हो। 2077 सालमा देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीको पालामा उनीहरू सदस्य नियुक्त भएका थिए, तर उनीहरू सदस्यको लागि अयोग्य रहेको भन्दै उजुरी समेत परेको थियो। आचार्य र शर्मा दुवैले समितिका अध्यक्ष किरण पौडेलमाथि तथानाम गाली गर्दै आएका थिए। अदालतको आदेशले बर्खास्तमा परे पनि दुवैजना कार्यालयमा भने गइरहेको स्रोतले जानकारी गराएको छ। काठमाडौँ महानगर प्रहरीले बौद्ध हयात ग्राउन्डमा आयोजना भएको कन्सर्टमा अनधिकृत रूपमा राखिएका 150वटा मदिरा जन्य विज्ञापनका बोर्ड हटाएको छ। महानगर प्रहरी बलको विशेष टोली परिचालन गरेर यी बोर्डहरू हटाइएको हो। मदिरा जन्य सामग्रीको विज्ञापनलाई नियन्त्रण गर्ने महानगरको नीति अन्तर्गत यो बोर्डहरू हटाइएको महानगरले जनाएको छ। उक्त ठाउँमा भारतीय गायक सोनु निगमले हिजो अबेर रातिसम्म साङ्गीतिक प्रस्तुति दिएका छन्। रसुवाको पवित्र तीर्थस्थल गोसाईकुण्ड र लाङटाङ क्षेत्र भ्रमण गर्ने पर्यटकको संख्या 25,000 नाघेको छ। चालु आर्थिक वर्षको साउनदेखि मक्सिरसम्म जम्मा 25,521 पर्यटकले गोसाईकुण्ड र लाङटाङ क्षेत्रको भ्रमण गरेको लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख श्यामकुमार शाहले जानकारी दिए। यसरी रसुवा भ्रमण गर्न आउनेमा स्वदेशी तथा विदेशी गरी महिला 9,103 र पुरुष 16,418 रहेका छन्। यसैगरी सार्क राष्ट्रका 6,167 जना विदेशी पर्यटक रसुवा घुम्न आएको निकुञ्जले जनाएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयले पर्यटक, वन पैदावार, न्यायिक दण्ड तथा जरिमाना, सरकारी सम्पत्तिको बहालबाट 2,28,07,183 रुपियाँ राजस्व सङ्कलन गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 9 मा मात्र विद्यार्थीको रजिस्ट्रेसन फारम भर्ने र आगामी वर्षदेखि शुल्क नउठाउने निर्णय गरेको छ। यसअघि कक्षा 9 र 11 मा दुई पटक रजिस्ट्रेसन फारम भर्ने र शुल्क पनि उठाउने गरिएको थियो। अब रजिस्ट्रेसन 9 कक्षामा मात्र हुनेछ, 11 मा नगर्ने निर्णय भएको छ। राजस्व मिनाहाका लागि अर्थ मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरेका छौँ। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिएका हुन्। शुल्कको विषयमा निर्णय नहुँदा कक्षा 9 को रजिस्ट्रेसन फारम भर्न विलम्ब भएको थियो। अब केही दिनमै रजिस्ट्रेसन फारम खोल्ने तयारी गरिएको छ। कक्षा 9 मा करिब 5 लाख विद्यार्थीले रजिस्ट्रेसन फारम भर्नेछन्। रजिस्ट्रेसनबाट मात्रै 9 कक्षामा वर्षेनी 50 करोड राजस्व सङ्कलन हुने गरेको थियो। स्रोत नखुलेको 92 लाख रुपियाँ सहित पक्राउ परेका 3 युवा अवैध सुनको कारोबारमा संलग्न रहेको आशंका प्रहरीको रहेको छ। रसुवाका जितबहादुर तामाङ र सिन्धुपाल्चोकका रबिन धमला, तारकेश्वर नगरपालिकाको लोलाङ र सङ्खुवासभाका सन्तोष खाती जोरपाटीबाट पक्राउ परेका थिए। प्रहरीका अनुसार तामाङ र धमलाको साथबाट 77 लाख र खातीको साथबाट 15 लाख रुपियाँ बरामद भएको हो। उनीहरू सुन कारोबारमा संलग्न रहेको आशंकामा अनुसन्धान भइरहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिएका हुन्। पक्राउ परेका धमलाको जोरपाटी र रसुवामा समेत सुन पसल रहेको खुलेको छ। उनीहरूको साथबाट बरामद भएको रकम अवैध सुन बिक्रीपछि सङ्कलन गरिएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। प्रहरीले अवैध सुन नै रहेको सूचनाको आधारमा अपरेसन थालेको थियो, तर उनीहरूबाट रकम फेला परेको हो। प्रहरीको टोलीले सुरुमा लोलाङबाट तामाङ र धमलालाई स्कुटरमा बोकेको रकम सहित पक्राउ गरेपछि जोरपाटीबाट खाती पक्राउ परेका हुन्। कैलालीमा सुन चाँदीका गहना सहित दुईजना पक्राउ परेका छन्। बुधबार टिकापुर नगरपालिका 1 गणेशपुर शिविर स्थित एक घरबाट दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिए। पक्राउ पर्नेमा बाजुरा बुढीगंगा नगरपालिका 10 बस्ने 25 वर्षीय सुजन साई र कैलाली लम्की चुहा नगरपालिका 4 बस्ने 34 वर्षीय रम्बा जैसी रहेकी छिन्। प्रहरीको टोलीले 50 ग्राम चाँदीको सिक्का, हिरा र सुनका औँठी, सिक्री, झुम्का, बिछिया, माला, टप, झुम्का लगायत गरगहना फेला पारेको हो। उनीहरूको साथबाट 13,000 नगद र एउटा बाइक पनि बरामद गरिएको छ। कञ्चनपुरकी चाँदनी विष्ट बुधबार रुसको मस्को लागेकी छन्। उनी आफ्नो श्रीमानको अन्तिम संस्कार गर्न र क्षतिपूर्ति रकम बुझ्न रुस पुगेकी हुन्। रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउने अभियान चलाइरहेकी अभियन्ता किर्तु भण्डारीका अनुसार चाँदनीका परिवारका 3 जना सदस्य रुसी सेनामा भर्ती भएका थिए। श्रीमान विराजन विष्ट, देवर निराजन विष्ट र नाताले नाति पर्ने लोकेन्द्र बहादुर विष्ट। युक्रेनसँगको युद्धमा श्रीमान विराजनको मृत्यु भयो भने देवर निराजन घाइते भई उपचाररत रहेका छन्। नेपालमा शव ल्याउन नसकिएपछि एकपटक अनुहार हेर्छु र उतै अन्तिम संस्कार गर्छु भनेपछि चाँदनीलाई धेरैतिर अनुनय विनय गरेर रुस पठाएका छौँ भण्डारीको भनाई रहेको छ। अवैध तरिकाले रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा मारिने नेपालीको संख्या 65 पुगेको छ। गोली लागेर घाइते तथा अङ्गभङ्ग हुने नेपालीको संख्या 177 भन्दा माथि छ। यी घाइते र मृत्यु भएका कसैले पनि हालसम्म क्षतिपूर्तिको रकम पाएका छैनन्। हालसम्म क्षतिपूर्तिको लागि मृत्यु भएका मध्ये 6 जनाको नाम सिफारिस भएको छ, तर क्षतिपूर्ति रकम कसैले पनि पाएका छैनन्। रुसले मृत्यु भएका नेपालीको शव नपठाएपछि परिवारको सहमतिमा उतै अन्तिम संस्कार गरिएका मध्ये 5 जनाको अस्तु नेपाल ल्याइएको छ। भण्डारीले विगत एक वर्षदेखि रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई विदेश फर्काउने अभियान चलाइरहेकी छिन्। उनी रुसी सेनामा भर्ती भएका, युद्धमा मृत्यु र घाइते भएका नेपालीको तथ्याङ्क सङ्कलन गर्दै आएकी छन्। मोरङको कटहरीमा एक 23 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कटहरी गाउँपालिका 2 बस्ने 19 वर्षीय मोहम्मद रमजान, सोइठाउँ बस्ने 19 वर्षीय सोनु कुमार शाह र भारत अर्रिया कस्साकट्टा बस्ने 19 वर्षीय मोहम्मद गुलजार रहेका छन्। कटहरी गाउँपालिका 2 कदम गाछी स्थित बाँसघारीमा ती महिलालाई बेहोस अवस्थामा फेला पारेको भन्ने खबर प्राप्त हुन साथ प्रहरी चौकी कटहरीबाट खटिएको प्रहरीले उनलाई उद्धार गरी तत्काल उपचारको लागि कोशी अस्पताल विराटनगर पठाएको थियो। महिला बाँसघारीमा हात खुट्टा बाँधिएको अवस्थामा फेला परेकी थिइन्। उनको मुखमा समेत पट्टी बाँधिएको थियो। उनलाई मर्निङ वाकमा हिँडेको बेला बन्धक बनाएर सामूहिक बलात्कार भएको खुलेको मोरङ प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले थप अनुसन्धान एवं सोधपुछ गर्दा तिनैजनाले ती महिलालाई सिटी सफारीमा राखी कटहरी गाउँपालिका 2 कदम गाछी स्थित बाँसघारीमा लगेर करणी गरेको खुलेको छ। 3 जना मध्ये रमजानले जबरजस्ती करणी गरेको तथा अन्य 2 जनाले पीडितलाई समाउने कार्यमा सघाएको भन्ने खुल्न आएपछि तिनैजनालाई मोरङको विभिन्न स्थानबाट पक्राउ गरिएको हो। आफ्नै छोरा र दाईद्वारा हत्या गरिएका कुलप्रसाद आचार्य र प्रवीणको अन्त्येष्टि गरिएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित डेरामा सोमबार बिहान खोटाङका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय छोरा प्रवीण मृत अवस्थामा भेटिएका थिए। उनीहरूको हत्या कुलप्रसादकै 25 वर्षीय जेठा छोरा मिलनबाट भएको स्वयं आफैले स्वीकार गरिसकेका छन्। मृतकहरूलाई कुलप्रसादका 81 वर्षीय बुवा षडानन्द आचार्यले दागबत्ती दिए। हिन्दू संस्कारको मृत्यु संस्कार अनुसार जेठो छोराको नाताले मिलनले नै दागबत्ती दिनुपर्ने हो, तर परिवारका सबै उनीप्रति आक्रोशित भएको कारण त्यस्तो नगरिएको कुलप्रसादका साडु भाइ तथा पत्रकार दीपक पाण्डेले बताए। दाह संस्कारपछि षडानन्द नरेफाँट स्थित मनहरा स्थित क्रियापुत्री भवनमा बसेका छन्। कुलप्रसादकी पत्नी रेजिना पनि श्रीमानको क्रियामा रहेकी छिन्। खोटाङमा जिल्ला हुलाक कार्यालयको निमित्त प्रमुखको जिम्मेवारीमा रहेका कुलप्रसादलाई कार्यालयले नै एउटा स्कुटर दिएको थियो। सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउनको लागि सोही स्कुटी लिएर उनी शनिबार भक्तपुर आइपुगेका थिए। अनलाइन फारम भरेर ट्रायल दिने दिनको प्रतीक्षामा उनी बालकोट स्थित छोराहरू बस्ने डेरामै पुगेका थिए। आइतबार राति मिलन आफैले पकाएको मासु भात खाएर उनीहरू सुतेका थिए, तर बिहान देख्न नपाउँदै उनीहरूको हत्या गरिएको थियो। अटो दुर्घटनामा परी दाङमा एकजनाको मृत्यु भएको छ भने थप दुईजना घाइते भएका छन्। दुर्घटनाका घाइते मध्ये राजपुर गाउँपालिका 3 का 50 वर्षीय तुलाराम विकको उपचारको क्रममा मृत्यु भएको हो। विकको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। लमही अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि उनलाई घोराई ल्याइएको थियो। दुर्घटनाका घाइते मध्ये राजपुर 4 का 36 वर्षीय प्रेमचन्द्र यादवलाई पनि थप उपचारको लागि घोराई प्रतिष्ठानमा ल्याइएको छ। अर्की घाइते राजपुर 3 कै 40 वर्षीय बसन्ती विकको भने लमहीमै उपचार जारी रहेको छ। गढवा कोइलाबास सडक खण्ड अन्तर्गत गढवा गाउँपालिका 5 मा रा 1 ह 4904 नम्बरको अटो रिक्सा अनियन्त्रित भई दुर्घटनामा परेको हो। उक्त अटो राजपुरबाट कोइलाबासतर्फ जाँदै गरेको बुझिएको छ। चीनसँग सिमाना जोडिएको मुगु जिल्लाको मुगुम कार्मारोङ गाउँपालिकामा चौरी मर्न थालेको यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 24 घण्टा नागेको छ। गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने मुगु भन्ने गाउँमा चौरी अज्ञात रोगको कारण मर्न थाले पनि यसको कारण पत्ता लगाउन सकिएको छैन। यस्तै अहिलेसम्म चौरीहरूको उपचार पनि हुन सकेको छैन। स्थानीय बासिन्दाले मुगु बेसीमा पुगेका स्वास्थ्य कर्मीलाई दिएको जानकारी अनुसार श्वास प्रश्वासमा समस्या देखिने र पहिलो लक्षण 12 घण्टाभित्र पशुहरू मर्ने गरेका छन्। पशु सेवा कार्यालय मुगुका प्रमुख भीमचन्द्र बुढाका अनुसार जिल्ला सदरमुकामबाट गएका पशु स्वास्थ्य कर्मीहरूले मरेका 8वटा चौरी भेटिसकेका छन्। बुढाका अनुसार अहिलेसम्म आएको जानकारीमा चौरीहरू माथि लेकमा चर्न गएको कारण उतै पनि धेरै मरेको हुन सक्छ। मुगुको सबैभन्दा धेरै चौरी हुने क्षेत्र मुगुमको कार्मारोङ नै रहेको छ। बुढाले उक्त क्षेत्रमा करिब 500 चौरी रहेको अनुमान स्थानीयले गरे पनि जीवित र मरेको अवस्थाबारे भन्न नसक्ने बताएका छन्। पर्यटकीय राजधानी पोखरामा सुरु भएको मुलुककै पहिलो अन्तर्राष्ट्रिय बेलुन महोत्सवले पोखराको पर्यटनमा थप रौनकता ल्याएको छ। अंग्रेजी नयाँ वर्ष 2025 र क्रिसमसलाई लक्षित गरी फेवाताल किनारमा सुरु भएको यो महोत्सवले पोखरामा चहल पहल थपिएको हो। बेलुन नेपाल प्रालीको आयोजनामा फेवाताल किनारको फेवा फाँटमा यही पुस 9 गतेबाट सुरु भएको महोत्सव 9 दिनसम्म चल्नेछ। पोखरालाई साहसिक खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यको साथ महोत्सव आयोजना गरिएको बेलुन नेपालका अध्यक्ष विक्रम बाडेले जानकारी दिएका छन्। उनका अनुसार महोत्सवको विशेष आकर्षणको रूपमा सूर्योदय र सूर्यास्तमा बेलुन उडान, पोखराको फेवाताल, अन्नपूर्ण हिमाल र वरिपरिको गाउँको सुन्दर दृश्य अवलोकन। पोखरा पर्यटक विकास समिति पोखरा महानगरपालिकाका उपाध्यक्ष रविन्द्र राज पौडेलले बेलुन महोत्सव पोखराको पर्यटनको महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुने बताएका छन्। पुष्पा 2 द रुलको स्क्रिनिङको क्रममा भएको भागदौडमा ज्यान गुमाएका महिला र उनका घाइते छोरालाई 2 करोड भारतीय रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा भएको छ। अल्लु अरविन्दले घटनामा घाइते बालकलाई भेटेर यस्तो घोषणा गरेका हुन्। उनले भने, अस्पताल पुगेपछि र डाक्टरसँग कुरा गरेपछि बच्चा निको भइसकेको थाहा पाउँदा हामी धेरै खुसी भयौँ। उनी छिट्टै पूर्ण रूपमा निको हुन् भन्ने कामना गर्दछु। उनले थप भने, परिवार र बच्चालाई सहयोग गर्न हामीले 2 करोड रुपियाँ दिने निर्णय गरेका छौँ। 1 करोड रुपियाँ अल्लु अर्जुनले र 50 लाख रुपियाँ 3 निर्माताले र 50 लाख रुपियाँ निर्देशकले दिएका छन्। फिल्म स्टार अल्लु अर्जुन र उनको पुष्पा स्क्रिनिङको क्रममा भागदौड हुँदा एक महिलाको मृत्यु भएको थियो। त्यसपछि उनले एक रात जेल जीवन पनि बिताएका थिए। अफगानिस्तानमा पाकिस्तानले गरेको हवाई हमलामा 46 जनाको ज्यान गएको तालिबानले दावी गरेको छ। मारिनेमा अधिकांश महिला र बालबालिका रहेको तालिबानको भनाई रहेको छ। तालिबानका प्रवक्ताले पकतिका प्रान्तका 4 क्षेत्रमा हमला भएको बताइएको छ। उही समयमा पाकिस्तानका सुरक्षा एजेन्सीहरूले यी आक्रमणहरूमा उनीहरूले आतंकवादी लुकेका ठाउँहरूलाई निशाना बनाएका छन्। तर अफगानिस्तानको तालिबान प्रशासनले पाकिस्तानको सुरक्षा बलमाथि आक्रमण गर्ने विद्रोहीलाई आफ्नो देशमा आश्रय दिएको आरोपलाई स्वीकार गरेको छ। अफगानिस्तानका अनुसार पाकिस्तानले देशको पकतिका प्रान्तको बर्मल जिल्लामा हवाई हमला गरेको आरोप पनि लगाएको छ। मार्च 2024 मा पनि पाकिस्तानले अफगानिस्तानमा यस्तै हवाई हमला गरेको थियो। त्यसपछि इस्लामाबाद र काबुल बीच तनाव उत्पन्न भएको थियो। अजरबैजान एयरलाइन्सको यात्रुवाहक विमान पश्चिमी काजाकिस्तानमा बुधबार दुर्घटनाग्रस्त भएको छ। हावाहुरीको कारण निर्धारित गन्तव्यमा जान नसकेपछि मार्गबाट चिप्लिएर दुर्घटनाग्रस्त भएको बताइएको छ। काजाकिस्तानका अधिकारीहरूले बाकुबाट रुसको ग्रोज्नीको लागि उडेको 190 विमान क्यास्पियन सागरको पूर्वी किनारामा तेल र ग्यासको केन्द्र नजिकै दुर्घटनामा परेको बताएका छन्। काजाकिस्तानका अधिकारीका अनुसार विमानमा रहेका 30 भन्दा बढी यात्रु मृत्यु भएको हुन सक्ने बताइएको छ। मृतकको संख्या अझै औपचारिक रूपमा पुष्टि भएको छैन। विमानमा 62 यात्रु र 5 चालक दलका सदस्य थिए भने 28 जनालाई जीवितै उद्धार गरी उपचारको लागि अस्पताल पठाइएको छ। अजरबैजानको राष्ट्रिय ध्वजवाहक एयरलाइन्सका अनुसार विमानमा 62 जना यात्रु र 5 जना चालक दलका सदस्य थिए। विमान अक्ताउबाट करिब 3 किलोमिटर टाढा आपतकालीन अवतरण गरिएको बताइएको छ। विमानमा अजरबैजानका 37 जना, काजाकिस्तानका 6 जना, किर्गिस्तानका 3 जना, रुसका 16 जना रहेको बताइएको छ भने सरकारले विपत्तिको कारण पत्ता लगाउन तत्काल कदम चाल्न निर्देशन दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।